नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ इन्ड्राइभ नेपालकी निर्देशक रिता पोखरेल। रिता पोखरेलसँग आज हामी मुख्य गरी त इन्ड्राइभसँगै जोडिएर यात्रा गर्दै गर्दाखेरि त्यो कति सुरक्षित, कसरी उहाँहरूले त्यसलाई थप भरपर्दो सुरक्षित गराउनको लागि उहाँहरूकै संस्थाले गरिराखेको काम र अलिकति वैयक्तिक विषयमा पनि प्रवेश गरेर आज हामी संवाद गर्नेछौँ र सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ म्याम।
नमस्ते। हजुर,
नेपाल फर्किसकेपछि सन् 2017 देखि आज हामी सन् 2025मा छौँ। यो अवधिमा कस्तो रह्यो यहाँको अनुभव, के केमा आबद्ध हुनुभयो, कस्तो रह्यो?
2017 पछिको मेरो अनुभव भनेको चाहिँ एकदमै इन्ट्रेस्टिङ छ जर्नी। लाइफमा चाहिँ तपाईँको भन्छ नि, हिजो म कहाँ थिएँ भोलि कहाँ छु भनेर फर्केर हेर्दा चाहिँ I find it's growing better भइरहेको। अनि त्यसपछि मेरो मोर नेपाल आइसकेपछि जर्नी हेर्दाखेरि चाहिँ I more focus into tech industries, business, startups. मेरो आफ्नै स्टार्टअप पनि थियो कुनै समयमा। एन्ड then गर्दै गर्दै अहिले चाहिँ म इन्ड्राइभसँग आइसकेको छु। त्यसले चाहिँ मलाई ओभरअलमा चाहिँ एक्साइटिङ च्यालेन्जेसहरू दिइरहेको छ जिन्दगीमा, जसले चाहिँ मलाई काममा पनि रमाइलो फिल हुन्छ, इन्ट्रेस्टिङ फिल हुन्छ। हजुर
कुनै पनि हामीले जब त्यो नवप्रवर्तनको वा स्टार्टअपको कुराकानी, जब जब कुनै बिजनेसको कुरा गर्छौँ, यसले समाजमा एक्जिस्टिङ कुनै एउटा समस्यालाई चाहिँ सम्बोधनतर्फ त्यो सम्पूर्ण बिजनेस चाहिँ केन्द्रित हुन्छ भनेर बताइराखिन्छ होइन?
हजुर
यो यसमा आबद्ध कसरी हुनुभयो, यसले अहिले समाजमा रहेको व्याप्त के समस्यालाई चाहिँ सम्बोधन गरिराखेको छ, त्यो विषयमा पनि बताइदिनु न।
हजुर हस्। अब इन्ड्राइभमा आबद्ध चाहिँ मैले 2023देखि इन्ड्राइभमा आबद्ध भएको हो। अनि कुनै पनि सर्भिस अथवा सेवा सुविधा बिजनेस, कुनै पनि बिजनेस चाहिँ कुनै पनि ठाउँमा स्टार्ट गर्नुभन्दा अगाडि के समस्या छ, के चुनौती छ, के प्रब्लम हामीले सल्भ गर्न खोजिरहेछौँ भन्ने कुरा चाहिँ एकदमै ठुलो म्याटर हुन्छ। त्यसको रिजल्ट नै इन्ड्राइभ हो। अहिले नेपालमा जुन तपाईँले देख्नु भएको छ, यति धेरै मान्छेहरूले मन पराइदिएको, त्यो भनेको चाहिँ हामीले चाहिँ नेपालमा आएर एउटा जुन मोबिलिटी सेक्टरमा भएको एउटा युजरहरूको इस्युजहरूलाई चाहिँ हामीले एड्रेस गरेको हो। त्यसले गर्दाखेरि चाहिँ इन्ड्राइभको चाहिँ एन्ट्री नेपालमा त्यसरी भएको। मैले चाहिँ यसलाई चाहिँ एकदमै रुचाइएको एप युजरहरूले, किनकि हामीले यहाँ आएर इन्ड्राइभ नेपालमा आउनुभन्दा अगाडि मान्छेहरूलाई के कुराको जरुरी छ त, what people are looking for भन्ने कुरामा चाहिँ we were focused. अनि हेर्दाखेरि we try to solve the problem that people wanted to have a freedom of choice when it comes to the mobility. त्यो प्रोभाइड गर्न हामी सफल भयौँ। त्यसैले गर्दाखेरि आज इन्ड्राइभ धेरै मान्छेहरूले मन पराउनु भएको छ।
जस्तो यहाँहरू जस्तै नेपालमा पनि अन्य कम्पनीहरू पनि छन् र यहाँहरू फेरि त्यो देशकै रूपमा हेऱ्यो भने इन्ड्राइभ आफै पनि नेपालमा होइन, यहाँहरूको अन्य देशमा पनि रहनु भएको छ। त्यो तुलनात्मक रूपमा हेर्दै गर्दाखेरि चाहिँ कहाँ पाउनुहुन्छ आजको दिनमा तपाईँले नेतृत्व गरिराखेको कम्पनी चाहिँ कहाँनिर छ?
तपाईँलाई मैले एउटा इन्ट्रेस्टिङ इन्फर्मेसन पनि दिन चाहन्छु। इन्ड्राइभ चाहिँ 2022मा टप नम्बर डाउनलोडमा चाहिँ सेकेन्डमा परेको एप हो भनेपछि त उबर पछिको एप हो। हामी त्यति लेभलको ग्रोथ एउटा पाइसकेका छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ इन्ड्राइभलाई 5 इयर्स ब्याक र अहिले हेर्दाखेरि चाहिँ inDrive is growing so fast, not only नेपालको मार्केटमा, अन्त बाहिरतिर पनि यसको ग्रोथ त्यत्तिकै राम्रो छ। Because हामीले जुन पनि कन्ट्रीमा जान्छौँ, we try to see challenge the opportunities. हामीले एउटा लिएर के च्यालेन्ज छ त त्यो सोसाइटीमा, त्यसलाई चाहिँ हामीले फाइट गरेर त्यो एउटा च्यालेन्जिङ इन्जस्टिस भनेको हाम्रो एउटा मिसन हो। त्यसमा बेस्ट भएर हामीले चाहिँ मोबिलिटी सेक्टरमा भएको जति पनि इन्जस्टिस छ त्यसलाई चाहिँ हामीले ओभरकम गर्ने ट्राई गरिरहेको छौँ। Nepal is one of the market जहाँ चाहिँ हाम्रो युजरहरूले एकदमै रुचाइदिनु भएको छ त्यसलाई चाहिँ।
रुचाउनु पछाडिको कारणको रूपमा यहाँहरू आफैले हेर्दै गर्दाखेरि चाहिँ केलाई पाइराख्नु भएको छ, किन यसको थप विस्तार भइराखेको छ, फैलिइराखेको छ?
यसमा चाहिँ मलाई के लाग्छ भने हामीले चाहिँ जुन एउटा फ्रिडम अफ चोइस दिन्छौँ नि युजरहरूमाथि, चाहे त्यो हाम्रो ड्राइभर पार्टनर्स होस्, चाहे त्यो प्यासेन्जर्स होस्, उहाँहरूलाई हामीले एक लेभलको फ्रिडम के दिएको छौँ भने तपाईँले आफ्नो गाडी चुज गर्न पाउनुहुन्छ, डेस्टिनेसन कहाँ कतिको नजिकको कतिको टाढाको ड्राइभर हुनुहुन्छ हेरेर चुज गर्न पाउनुहुन्छ, त्यस्तैदेखि रेटिङको आधारमा चुज गर्न पाउनुहुन्छ र प्राइसको आधारमा पनि चुज गर्न पाउनुहुन्छ। तपाईँ आफै दुईजना मिलेर सहमतिमा एउटा भाडा निर्णय गरेर जान सक्नुहुन्छ। त्योभन्दा बेस्ट अप्सन के हुन्छ होला, होइन?
त्यसलाई जस्तो यहाँहरूले चाहिँ त्यही यात्रालाई थप सुरक्षित गराउनको लागि, भरपर्दो गराउनको लागि, विश्वसनीय बनाउनको लागि अहिले के गरिराख्नु भएको छ, केमा अलि बढी केन्द्रित हुनुहुन्छ?
इन्ड्राइभ चाहिँ अलवेज हाम्रो बिजनेसमा चाहिँ जहिले पनि फोकस के छ भन्दाखेरि बिजनेस ओरिएन्टेड हुनुभन्दा पनि सस्टेनेबल बिजनेस ओरिएन्टेड कसरी बन्ने, यसलाई सेफ्टी एन्ड सिक्योरिटी भनेको चाहिँ हाम्रो एकदम मेन प्रायोरिटीमा पर्छ। बिजनेस गरिरहँदा पनि सेफ र सेक्योर इन्भाइरोमेन्ट क्रिएट गरेर कसरी चाहिँ हामीले यसलाई चाहिँ अगाडि लाने भन्ने चाहिँ हाम्रो जहिले पनि फोकस हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले सेफ्टीको लागि चाहिँ नेपालमा मात्रै नभएर अरू कन्ट्रीमा पनि विभिन्न देशहरूमा हामी 48वटा कन्ट्रिजहरूमा छौँ, तपाईँलाई थाहै छ। त्यसमा पनि हामी हरेक देशमा कन्ट्रीको नियमअनुसार, पोलिसी अनुसार, गर्नुपर्ने मापदण्ड अनुसार हामीले फलो गरेका हुन्छौँ। नेपालको केसमा पनि कुरा गर्नुपर्दा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सेफ्टी इस्युजलाई एकदम कन्सर्न भएको हिसाबले चाहिँ ड्राइभर अनबोर्डिङ गर्दाखेरि भेरिफिकेसनको प्रोसेसहरू हाम्रो स्ट्रङ प्रोसेसहरू हुन्छ। अनि भेरिफाइड भइसकेका ड्राइभरहरूलाई पनि बेला बेलामा उनीहरूको चेक हुन्छ होइन, भेरिफाई भइसकेको ड्राइभरलाई रिभ्यूको रेटिङ्सको आधारमा चेक हुन्छ, तपाईँको फेरि भेरिफिकेसन हुन्छ, रोटेसन भइरहेको हुन्छ। त्यो मात्रै नभएर हामीले मेक स्योर गर्छौँ कि हाम्रो ड्राइभरलाई बेला बेलामा अफिसमा बोलाएर ट्रेनिङ दिने। त्यो मात्र नभएर हामीले दुई चारवटा इनिसिएटिभ्स पनि गरिसकेका, सेफ्टी रिलेटेड इनिसिएटिभ गरिसकेका छौँ। कहिले हामीले म्यानर्सको बारेमा सिकाउँछौँ, कहिले ट्राफिक रुल्सको बारेमा सिकाउँछौँ, कहिले चाहिँ तपाईँको हरासमेन्ट भनेको के हो, यस्ता यस्तै विषयमा चाहिँ जानकारी दिएर के गर्नुहुन्छ, के गर्नु हुँदैन, सेफ्टी के हो भन्ने इन्फर्मेसनमा चाहिँ हामीले लगातार यसलाई चाहिँ फोकस गर्दै लङ टर्म ओरिएन्टेड प्रोजेक्ट प्लानै बनाएको छौँ कि। अनि अहिलेसम्म चाहिँ हामीले 3-4वटा गरिसक्यौँ, अझै फर्दर प्लानिङ पनि छ हाम्रो। यो चाहिँ अनगोइङ प्रोसेस हुन्छ, त्यसले गर्दाखेरि सेफ्टी चाहिँ हाम्रो लागि चाहिँ एकदमै प्रायोरिटीको विषय हो।
कसरी त्यो विविधतालाई चाहिँ समेट्दै सहजतातर्फ तपाईँहरूले उन्मुख गराइराख्नु भएको छ?
पहिला सुरु त सेफ्टी भनेको सबैको लागि एकदमै इम्पोर्टेन्ट कुरा हो, महिला मात्र नभएर हरेक वर्गजन्यमा चाहिँ एकदमै नभई नहुने कुरा हो। त्यसले गर्दा चाहिँ हामीले चाहिँ एउटा कुरा के मेक स्योर गर्छौँ भन्दाखेरि हाम्रो प्लेटफर्ममा आइसकेपछि युजरले चाहिँ त्यो सेफ्टी चाहिँ महसुस गर्नु पर्यो भन्ने चाहिँ हाम्रो मान्यता हो। त्यसको लागि चाहिँ मैले तपाईँलाई अघि भनिसकेँ, we make sure कि ड्राइभर भेरिफिकेसन चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ होइन। हामीले चाहिँ उनीहरूको डकुमेन्टेसन पनि, लाइसेन्सदेखि लिएर हरेक डकुमेन्टेसन, अनि त्यसपछि तपाईँको 16 वर्षमा लाइसेन्स पाउनुहुन्छ भने हामीले 16 वर्षकै मान्छेलाई अनबोर्ड गर्दैनौँ। We want them to have little bit of experience of ride before they come to our platform होइन। त्यो कुराहरूदेखि लिएर अब अहिले चाहिँ हामीले के पनि अझै अन गरिरहेको छौँ भने तपाईँ राइड लिइराख्नु भएको छ होइन, ड्युरिङ the ride पनि तपाईँको गाडी कहीँ बिचमा रोक्यो, हाम्रो एपले चाहिँ तपाईँलाई के भन्न सोध्छ भने is everything okay, तपाईँ ठिक हुनुहुन्छ नि, हुनु हुँदैन भने तपाईँले आफ्नो ट्रस्टेड कन्ट्याक्टलाई कन्ट्याक्ट गर्नु मिल्यो होइन, पुलिसलाई कन्ट्याक्ट गर्नु मिल्यो, ठिक हुनुहुन्छ भने म ठिक छु भनेर क्लिक गरेपछि तपाईँलाई त्यो एपले चाहिँ एउटा नोटिफिकेसन पठाएको हुन्छ कि, किनकि त्यो चाहिँ हाम्रो एउटा तपाईँ राइड गरिरहँदा पनि हाम्रो एपले चाहिँ तपाईँलाई के गरिरहेछ, नोटिस गरिरहेछ कि होइन। यो चाहिँ एकदमै राम्रो पक्ष हो कि तपाईँ साँच्चीकै राइडमा हुँदाहुँदै के एक्सपिरियन्स गर्नुभएको छ, अननेचुरल एक्सपिरियन्स गर्नुभएको छ भने you have a opportunity कि तपाईँले आफ्नो फ्यामिली मेम्बर्स कन्ट्याक्टलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अथवा होइन मलाई पुलिसवाला इमर्जेन्सी पऱ्यो भने पनि त्यहाँ पनि गर्न सक्नुहुन्छ कि। त्यस्तो खालको चाहिँ हामीले फेसिलिटी चाहिँ अन गरेका छौँ। त्यो मात्र नभएर हामीले कलमा पनि हामीले अप्सन्स राखेका छौँ होइन, नम्बर हाइड गर्ने अथवा नम्बर सो गरेर एउटा चाहिँ रेगुलर कल गर्ने अप्सन छ भने एउटा चाहिँ तपाईँको नम्बर नदेखिने अप्सन छ। हाम्रो एन्ड गोल चाहिँ सकेसम्म नम्बर नदेखिने बनाउने हो। समहाउ there is धेरै कुराहरू हामीले अहिले वर्कआउट गरिरहेको छौँ, हेर्दैछौँ त्यसलाई कसरी पोसिबल बनाउन सकिन्छ भनेर, अनि त्यो पार्टमा पनि हामीले काम गरिरहेछौँ होइन। सो त्यो बाहेक अब सेफ्टी सिक्योरिटीको कुरा गर्दा, सेफ्टीको कुरा गर्दा let's say some incident happen रे, तपाईँ हिँड्दा हिँड्दा एक्सिडेन्ट भयो, हामीसँग इन्सुरेन्स पनि छ होइन, our all partners drivers and riders are insured होइन। त्यो कुराहरू पनि हामीले प्लेटफर्ममा अलरेडी मेक स्योर गराएका छौँ कि our user should be safe and secure before, after and during the incident, whatever comes between those time of the period हाम्रो प्लेटफर्ममा हुने बेलासम्मको लागि चाहिँ त्यो कुरा चाहिँ हामीले मेक स्योर गरेका छौँ।
जस्तो कसैलाई यहाँहरूले जुन मापदण्डहरू तोकिराख्नु भएको छ, यो चाहिँ हुनु यति यो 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 स्तरको चाहिँ हामी सेवा सुविधा दिइराखेका छौँ, हाम्रो सुरक्षाको कोडबाट त्यसलाई विश्वसनीय बनाउनको लागि, भरपर्दो गराउनको लागि यो त यहाँहरूको आफ्नै जुन मापदण्ड छ नि, त्यसमा चाहिँ जब तलमाथि भयो अथवा त्यसमा गुनासो खालको स्थिति भयो अथवा त्यो स्थितिमा चाहिँ यहाँहरूसम्म पुग्नको लागि के गुनासोलाई सम्बोधन गर्ने चाहिँ यहाँहरूको आफ्नै चाहिँ मेकानिजम के छ?
हजुर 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 हजुर। ओके, यसमा चाहिँ हामीले चाहिँ जति पनि सपोर्ट क्वेरिज इन्सिडेन्ट्सहरू रिपोर्ट हुन्छ, हामीसँग टिमहरू हुनुहुन्छ कि इन्सिडेन्ट म्यानेजमेन्ट टिम भनेर हुनुहुन्छ, सपोर्ट टिम भनेर हुनुहुन्छ होइन। त्यो डिफ्रेन्ट डिफ्रेन्ट टिमले चाहिँ प्रायोरिटीको आधारमा हरेक क्वेरिजहरूलाई चाहिँ उ गर्नुहुन्छ, सल्भ गर्नुहुन्छ। अनि प्लस मेक स्योर पनि गर्नुहुन्छ कि उहाँहरूको क्वेरी एड्रेस भइसकेपछि चाहिँ हाम्रो युजरलाई इन्फर्म पनि हुन्छ, तपाईँले रिपोर्ट गरेको इन्सिडेन्टको केसमा यो भइरहेछ है, यस्तो भइरहेछ है भनेर। त्यो कुरा पनि हामीले एन्ड टु एन्ड प्रोसेस चाहिँ हामीले एकदम ट्रान्सप्यारेन्ट राखेको छौँ कि हाम्रो युजरले केही विटनेस गर्नुभयो र उहाँले रिपोर्ट गर्नुभएको छ भने they know what next action has taken, what we have done भन्ने कुरा चाहिँ उहाँहरूलाई हामीले क्लियरली इन्फर्म पनि गरेर हुन्छौँ। हजुर,
यहाँहरूको आफ्नै मूल्याङ्कनमा चाहिँ कस्तो कस्तो खालको समस्याहरू तपाईँलाई अहिले आइराखेको छ, कस्तो कस्तो खालको गुनासो?
अहिले चाहिँ हामीसँग त्यस्तो धेरै समस्याहरू त मैले देख्दिनँ। एक दुईवटा चाहिँ एक्सिडेन्टको कुराहरू आउँछ जुन चाहिँ I think natural हो होइन। अनि त्यसमा पनि हामीले मेक स्योर के गरेका छौँ भन्दाखेरि रिपोर्ट हुने बित्तिकै we make sure कि हाम्रो इन्सुरेन्स कम्पनीलेदेखि लिएर हाम्रो कम्पनीले गर्नुपर्ने जति पनि कोअर्डिनेसन हुन्छ त्यो पार्टमा चाहिँ हामीले we make sure कि सकेसम्म छिटोभन्दा छिटो they get reimburse, they get आफ्नो इन्सुरेन्सको क्लेमहरू भन्ने कुरा चाहिँ हामीले मेक स्योर गरेका छौँ। जस्तो फर इक्जाम्पल कहिलेकाहीँ पुलिस केस इन्भल्भ हुन्छ, we make sure that we coordinate with police एकदमै छिटो छरितो रूपमा कसरी हुन्छ उहाँहरूलाई चाहिँ सपोर्ट दिएर उहाँहरूको इन्सिडेन्टको प्रब्लमको पार्टलाई चाहिँ हामीले छिटोभन्दा छिटो सल्भ गर्न सकौँ भनेर हामीले त्यसमा चाहिँ फोकस गर्छौँ कि त्यस्तो कुराहरू चाहिँ हामीले गरेर हुन्छौँ।
जस्तो यहाँले अगाडि भनिराख्नु भएको थियो फरकको पार्टमा चाहिँ त्यो फ्रिडम अफ चोइसको कुरा यहाँले गरिराख्नु भएको थियो।
हजुर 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 हजुर
त्यो फ्रिडम अफ चोइसमा सबैले आफ्नो तरिकाको त्यो फ्रिडमको उपयोग गर्दै गर्दाखेरि चाहिँ त्यसले अनिश्चिततातर्फ धकेल्ने खालको स्थिति हुन्छ कि हुँदैन? जस्तै कुनै ठाउँमा पुग्नको लागि निश्चित जति लाग्नुपर्ने हो रकमको कुरा अथवा समयको कुरा, अब मौसम जहिलेसुकै एउटै हुँदैन, समय कहिले रात होला दिन होला, त्यो खालको चाहिँ फरक फरक स्थिति, त्यसमा चाहिँ के छ, कस्तो चुनौती छ?
यस्तो हजुर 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 हजुर। यसमा चाहिँ यस्तो छ, हेर्नुहोस्, हामीले हाम्रो एपमा सबभन्दा राम्रो युनिक सेलिङ पोइन्ट प्लस मान्छेहरूले सबै युजरहरूले रुचाइदिनु भएको कुरा भनेकै फ्रिडम हो। तपाईँलाई जस्ट जुन चाहिँ कुन टाइममा तपाईँलाई कहाँ जानु छ र कति भाडा निर्धारण गर्ने भनेको तपाईँकै हातमा छ। एट the same time हामीले त्यही फेसिलिटी फेरि हामीले के गरेका छौँ, ड्राइभर पार्टनरहरूलाई पनि दिइरहेछौँ। भनेपछि चाहिँ तपाईँहरूले नै डिसाइड गर्ने हो कि हामी यहाँ जाँदा कति दिने र कति लिने भन्ने कुरा। बाँकी आयो कहिलेकाहीँ इन केसहरू तपाईँले भन्नुभएको छ जस्तो सम एक्सेप्सनल केसेस जहाँ चाहिँ वेदर डिमान्ड्स बढेको हुन्छ, वेदरको केसमा चाहिँ डिमान्ड सप्लाई कम डिमान्ड बढिरहेको हुन्छ, त्यो केसमा चाहिँ we try to make sure that हाम्रो मार्केट चाहिँ स्टेबल होस् भनेर चाहिँ हामीले मेक स्योर गराइरहेको हुन्छौँ कि त्यो कुरा चाहिँ हाम्रो हुन्छ। बाँकी चाहिँ अप्सन त तपाईँकै हातमा छ कि लाइक तपाईँले कसरी जाने, तपाईँ जाने कतिमा जाने, कुन ड्राइभरसँग जाने, कस्तो गाडी चुज गर्ने, तपाईँ मोटरसाइकलमा जाने कि नर्मल कारमा जाने कि कम्फर्ट कारमा जाने कि, हामीले अप्सन दिइसकेका छौँ तपाईँहरूलाई होइन। इन the same पनि तपाईँले what is the best price should be होइन, त्यो एउटा अप्सन पनि तपाईँलाई हुन्छ। त्यसले गर्दाखेरि यो भनेको चाहिँ तपाईँहरू दुइटाले चाहिँ मिलेर एक अर्काको सहमतिमा चाहिँ भाडा तय गर्ने अप्सन दिया हो कि हामीले चाहिँ। हजुर
अर्को कुरा चाहिँ जस्तो यहाँले अघि सुरक्षामा चाहिँ त्यो बिमाको कुरा ल्याउनु भयो होइन, जस्तै यहाँले अगाडि भन्नुभयो बाइकको फरक फरक खालको होला, चार पाङ्ग्रे दुई पाङ्ग्रेमा फेरि फरक फरक खालको सुरक्षाको मापदण्डहरू होला, हेलमेटको कुरा पनि बेला बेलामा आइरहेको, के के बुदागत रूपमा चाहिँ जस्तो यहाँले अगाडि बिमाको कुरा निकै महत्त्वपूर्ण कुरा उठाउनुभयो, त्यस्तै जस्तो यो कुरा हामीसँग छ है, त्यस कारणले गर्दाखेरि तपाईँहरू हामीसँग यात्रा गर्दै गर्दाखेरि डराउनु पर्ने अथवा त्यो अविश्वसनीय खालको वा म ठगिँदैछु भन्ने खालको महसुस चाहिँ नगर्नुहोस् भनेर आश्वस्त पार्नको लागि चाहिँ के के छ?
हजुर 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 हो हो। त्यसको लागि चाहिँ पहिला सुरु त हामीले एउटा चोइसै तपाईँलाई दिएको छौँ कि के गर्ने भनेर होइन। सबभन्दा ठुलो कुरा त तपाईँकै हातमा छ होइन, उपभोग गर्ने कि नगर्ने अप्सनै छ कि तपाईँले कस्तो कस्तो रेटमा तपाईँ जाने, कस्तो कहाँ जाने, कस्तो गाडी चुज गर्ने भनेको एउटा फ्रिडम त तपाईँकै हातमा छ।
उपभोग गर्ने कि नगर्ने भनेर।
त्यो बाहेक पनि हामीले सेफ्टी सेक्युरिटीको अघि कुरा गरिसक्यौँ। हामीले during the ride, after the ride, before the ride हरेक फेजमा चाहिँ हामीले एउटा सेफ्टी सेक्युरिटीको लागि चाहिँ मापदण्ड गराएका छौँ। जस्तो अघि हामीले ड्युरिङ the राइडको कुरा गऱ्यौँ, बिफोर the राइडको कुरा गऱ्यौँ, अब आफ्टर the ride पनि हामीले के फोकस गर्छौँ भने मेक स्योर कि रेटिङ्स गर्नुहोस् हाम्रो युजरले, ताकि हामीसँग क्वालिटी अफ युजर्स हाम्रो प्लेटफर्ममा होस्, क्वालिटी अफ ड्राइभर्स। तपाईँहरूको रेटिङ एकदमै महत्त्वपूर्ण हुन्छ कि हामीलाई ड्राइभर डिफाइन गर्नको लागि, हामीलाई युजर डिफाइन गर्नको लागि। सो त्यो कुराहरू चाहिँ हामीले मेक स्योर गरेर हुन्छौँ कि त्यो बाहेक पनि इन्सुरेन्सको हुन्छ नि तपाईँको इन्स्ट्यान्ट सपोर्ट होस्, केही इन्सिडेन्ट परिहाल्यो भने पनि होइन, त्यस्तो कुरामा चाहिँ हामीले फोकस कोअर्डिनेसन पार्टमा चाहिँ हामीले एकदमै ट्रान्सप्यारेन्ट एन्ड क्विक चाहिँ हाम्रो भइरहेको हुन्छ।
त्यो कोअर्डिनेसन पार्ट पनि तपाईँहरू
त्यो चाहिँ back of the office there are people who is working to make sure that things get done होइन। त्यो पार्टमा कतिपय कुराहरू त हामीले बाहिरबाट पनि सिकेर ल्याएर गरेर हुन्छौँ होइन। जस्तो तपाईँको ड्राइभर भेरिफिकेसनकै कुरा आउँछ होइन, you have to have your own pictures के सेल्फी लिनुपर्ने हुन्छ आफैले होइन। भन्न खोजेको you cannot misuse the photograph of others. त्यस्तो खालको एआई युज गरेर डिफ्रेन्ट डिफ्रेन्ट विभिन्न टेक्नोलोजी युज गरेर हामीले एउटा भेरिफिकेसनको पार्टलाई पनि एकदम स्ट्रङ बनाएको छौँ कि त्यो पार्टले गर्दाखेरि चाहिँ सेफ्टी सेक्युरिटी चाहिँ हाम्रोमा चाहिँ यति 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 चाहिँ भन्न सक्छु कि we have done a very good investment on safety and security.
आग्रह चाहिँ के छ यहाँको जसले उपभोग गरिराख्नु भएको छ उहाँलाई या ड्राइभरलाई या यहाँहरूले जो अहिले सेवा प्रदान गरिराख्नु भएको छ अथवा यहाँहरू त विभिन्न सञ्जालसँग एउटा सञ्जाल नै निर्माण गरेर अगाडि बढिराख्नु भएको छ भनेपछि त्यो सञ्जालसँग जोडिएका सरोकार राख्ने आबद्ध भएका व्यक्तिहरूसँग?
Okay, हो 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 हो। सो मैले चाहिँ पहिला चाहिँ अब उपभोक्ताहरूमै जान्छु। उपभोक्ताहरूले सबभन्दा पहिला जान्नुपर्ने भनेको कुरा के हो भन्दाखेरि तपाईँहरूले of course online platform use गर्नुहोस्, अफलाइन राइड नलिनुहोस्। चाहे त्यो चढ्ने मान्छे हुनुहुन्छ अथवा ड्राइभर पार्टनर हुनुहुन्छ, चलाउने हुनुहुन्छ, अनलाइन प्लेटफर्म हुने बित्तिकै safety and security already you're on somewhere in the platform that you get noticed होइन। त्यो हुनु बित्तिकै तपाईँको आधा सेफ्टी एन्ड सेक्युरिटी चाहिँ अझै कन्फर्मड भयो कि। त्यसले गर्दा चाहिँ म त्यो युजरहरूलाई चाहिँ के भन्न चाहन्छु, please please take ride online. कुनै पनि प्लेटफर्म युज गर्नुहुन्छ, टेक राइड अनलाइन होइन। अनलाइन भनेको त्यति इम्पोर्टेन्ट कुरा हो कि। त्यो बाहेक पनि अफकोर्स प्लेटफर्म छ भने त म्याक्सिमाइज युज गर्ने हो जसले पनि होइन। Have a better use of the platform होइन, त्यो कुरामा फोकस गर्नु भन्छु। अनि त्यसपछि तपाईँले गाडी बुक गरिराख्नु भएको छ, सवारी साधन डिफ्रेन्ट आइरहेछ, युज नगर्नुहोस्। तपाईँले बुक गरेको नम्बर, ड्राइभरको सबै कुरा म्याच भएपछि मात्र राइड लिनुहोस् होइन। कतिपय कुरा सेफ्टी एन्ड सेक्युरिटी आफ्नो हातमा पनि हुन्छ होइन। We define, हामी चढ्ने मान्छेले चाहिँ मैले रोजेको गाडी आएको छैन भनेपछि म चढ्ने कि नचढ्ने भनेको मेरो हातको कुरा हो होइन। सो म एज अ युजर चाहिँ मैले के रिक्वेस्ट गर्छु भन्दाखेरि तपाईँले खोजेको भेहिकल, तपाईँले भनेको ड्राइभर छैन प्लेटफर्ममा भने don't take a ride, don't take a risk होइन। तपाईँले आधाभन्दा धेरै रिस्क त्यहीँ मिनिमाइज गरिसक्नुभयो। त्यसपछि त you're already on the platform. केही भइसक्यो भने पनि तपाईँले प्लेटफर्मबाट पनि विभिन्न माध्यमबाट तपाईँले रिपोर्ट गर्ने अप्सन्सहरू छ। तपाईँले ड्युरिङ the ride पनि केही तपाईँलाई अनकम्फर्टेबल फिल भयो, रिपोर्ट it. सानो इन्सिडेन्ट पनि रिपोर्ट गर्नुहोस् ताकि हामीलाई क्वालिटी ड्राइभर राख्न सजिलो होस्।
अब चाहिँ यो सुरक्षाको विषयमा यहाँहरूको यात्रा भरपर्दो बनाउने विषयमा चाहिँ केही कुरा बताउनु छ जो छुटेको त्यस्तो?
अब सेफ्टी सेक्युरिटीको कुराहरू त हामीले धेरै कुराहरू मेन्सन गरिसक्यौँ होइन। त्यो बाहेक पनि अब हामीले अब नयाँ केही गरिरहेको छौँ भने पनि we will, हामीले हाम्रो युजरहरूलाई चाहिँ जानकारी दिन्छौँ। त्यो बाहेक पनि तपाईँलाई अझै मैले भन्न छुट्याएको छु भने चाहिँ हामीले जुन एउटा सेफ्टी सेक्युरिटीवाला प्रोग्रामहरू जुन गरिरहेको छौँ रेगुलरली, त्यसमा चाहिँ हामीले ट्राफिकहरूलाई पनि इन्भल्भ गरेर हुन्छौँ कि जहाँ चाहिँ हामीले ट्राफिक सेफ्टीलाई पनि फोकस गरेर अनि उहाँहरूलाई चाहिँ अवेरनेस प्रोग्रामहरू दिन्छौँ, के गर्दा ठिक हुन्छ। त्यो मात्र नभएर सोसल मिडियामा कमेन्ट गर्नेदेखि लिएर होइन हुन्छ नि तपाईँको यस्तो इन्सिडेन्ट भयो, मलाई यस्तो गर्यो भन्ने कुराहरू आउँछ, ती कुराहरूमा पनि हामीले अब्जर्भ गरेर यो गर्नुहुन्छ कि हुँदैन त होइन, यो गर्दा के हुन्छ तपाईँलाई, यसले के गराउँछ भन्ने कुराको जानकारी चाहिँ हामीले दिइरहेको हुन्छौँ हाम्रो ड्राइभर पार्टनरहरूलाई, त्यस्तै गरी प्यासेन्जरहरूलाई पनि सेफ्टी सेक्युरिटी प्लेटफर्मको थ्रुबाट चाहिँ नोटिफिकेसन्सहरू पठाइरहेको हुन्छौँ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। एउटा संस्थाको रूपमा चाहिँ यहाँहरूले गरिराखेको चाहे त्यो रोजगारी सिर्जनाको सम्बन्धमा होस् वा अहिले यहाँ आफै पनि एकजना युवा पनि हुनुहुन्छ, विदेशमा पढ्नुभयो, नेपालमा आएर अहिले आफ्नो नेपाललाई चाहिँ कर्मभूमिको रूपमा, जन्मभूमि त छँदै थियो, कर्मभूमिको रूपमा पनि यहीँ बसेर काम गरिराख्नु भएको छ। बाहिर हामीले अहिले राजनीतिको कुरा वा अन्य कुरामा त्यो निराशाको कुरा, गुनासोको कुरा त्यो व्याप्त छ कि यो सम्बन्धमा चाहिँ नेपालमै काम गर्दै गर्दाखेरिको चाहिँ अनुभव चाहिँ एउटा त्यो नेतृत्वदायी पदमा बसेर काम गर्दै गर्दा यहाँको अनुभव चाहिँ कस्तो रह्यो?
हजुर, मेरो चाहिँ it's a mix emotion छ यसमा चाहिँ होइन। किनभने च्यालेन्ज भनेको तपाईँको जहाँ तपाईँको संसारको कुनै पनि कुनामा बसेर गर्नुहोस्, there will be a challenge होइन। नेपालमा मात्रै होइन, तपाईँ कहीँ पनि जानुहुन्छ भने त्यो च्यालेन्ज हुन्छ। त्यसलाई कसरी फेस गर्ने, त्यसलाई कसरी ओभरकम गर्ने भन्ने चाहिँ इन्टायरली आफ्नो इन्डिभिजुअलको हातमा हुन्छ होइन, कसरी हेर्ने भन्ने कुरा। त्यस्तै हो, Nepal is also with full of challenge and opportunities as well. त्यसलाई चाहिँ अब हामीले कसरी ग्र्याब गर्ने भन्ने कुरामा चाहिँ फोकस गर्नुपर्ने हुन्छ।
अनि एज एक्सपिरियन्स तपाईँले भन्नुभयो, बाहिर बसेर आएर चाहिँ तपाईँले कसरी यसलाई ओभरकम गर्नुभयो भन्ने कुरामा चाहिँ मैले चाहिँ I always used to look for a solution. Problem कहीँ छ भने त्यसको समस्याको समाधान के त? प्रब्लमलाई फोकस गर्नुभन्दा चाहिँ समस्याको समाधान के छ, त्यो समस्याको समाधान गर्न मैले के गर्न सक्छु as an individual, as a person. And then every इन्डिभिजुअलले त्यसरी सोच्यो भने चाहिँ and then it goes to the society, countries, यसरी गरेर परिवर्तन हुने हो नि त। त्यसले गर्दाखेरि चाहिँ म एज अ पर्सन चाहिँ I always focus on प्रब्लमलाई चाहिँ मलाई नोटिस भएको प्रब्लम छ भने अब यसलाई चाहिँ कसरी सल्भ गर्ने त, सोल्युसनतिर फोकस, सोल्युसन ओरिएन्टेड भएर चाहिँ अगाडि आफूले आफूलाई चाहिँ मोटिभेट गरेर हुन्छ।
जस्तो विगतमा यहाँले बोल्दै गर्दाखेरि चाहिँ त्यो नीतिसँग जोडिएको अनिश्चितताको विषय होइन, अथवा प्रणालीसँग सिस्टम चाहिँ त्यति धेरै त्यो अनुमान योग्य नभइराखेको व्यवस्था चाहिँ अथवा प्रणाली चाहिँ अनुमान योग्य भएन भन्ने खालको कुराबाट त्यो एक प्रकारको त्यो चुनौतीपूर्ण रह्यो व्यापारको लागि, बिजनेसको लागि, नवप्रवर्तनको लागि, उद्यमशीलताको लागि भनेर बताइराख्नु भएको थियो।
हजुर।
यो अहिले स्थिति के छ? त्यस्तै अनुभव छ कि यहाँको अलि सुधार उन्मुख छ कि के छ?
यस्तो छ हेर्नुहोस्, नेपाल भनेको चाहिँ हाम्रो डेभलपिङ कन्ट्री हो होइन। अनि केही पनि कुराहरू गर्नलाई चाहिँ we have to learn from अर्को कन्ट्रीबाट। अनि त्यस्तै गरी हामीले पोलिसी मेकिङदेखि लिएर हरेक कुरामा चाहिँ it's a time taking process कि ओभर the night चाहिँ हामीले रिजल्ट पाउँदैनौँ केही पनि, चाहे त्यो बिजनेस होस्, चाहे त्यो पोलिसी होस्, चाहे त्यो कुनै पनि नयाँ इनोभेसन्स होस्, it takes time. त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यसलाई कसरी हेर्छु भने Nepal is also in that movement. It will take a bit of time होला होइन, केही समय लाग्ला, but then I'm very positive that there is a time हामीले पोलिसी रेगुलेसन सबै कुराहरू चाहिँ इन प्लेसमा देख्न पाउँछौँ। तपाईँले मलाई अबको 5 वर्षमा के हुन्छ भनेर सोध्नुभयो भने चाहिँ I'll see very innovative mobility, transport mobility in Nepal होइन, with lot of innovations, not only ride sharing, त्यसमा चाहिँ तपाईँको अरू पनि प्लेटफर्म जोडिएर भनौँ न, सिटी टु सिटी राइड भयो, कुरियर भयो, अरू भर्टिकल्सहरू एड भएर तपाईँको सुपर एप काइन्डको बिजनेसहरू ओपन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यसले गर्दाखेरि यो भनेको चाहिँ it's a time taking and by that time there will also be like government will have come up with the policies that is defined, more defined, अनि त्यसले चाहिँ काम गर्न पनि सजिलो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो अहिले अब एआईको प्रयोगको सम्बन्ध यहाँ आफै चाहिँ प्रविधिको क्षेत्रमा काम गरिराखेका कारणले गर्दाखेरि यहाँबाट जान्न चाहिराखेको, जस्तो एआई अहिले विभिन्न क्षेत्रमा, मिडियाकै कुरा गर्दाखेरि समाचार पढ्नेदेखि लगायत अरू क्षेत्रमा पनि व्यापक रूपमा जसरी हामीले विगतमा यो एआई जसरी अहिले प्रयोग भइराखेको छ त्योभन्दा अगाडि र आजको दिनमा चाहिँ काम गर्ने तौर तरिकामा निकै फरक त्यो अनुभूति गरिराखेको अवस्था छ।
हजुर हजुर हजुर।
तपाईँ जुन डोमेनमा अहिले काम गरिराख्नु भएको छ, त्यहाँ नेतृत्व पनि प्रदान गरिराख्नु भएको छ, कस्तो छ, के छ स्थिति?
एआई चाहिँ कस्तो कस्तो चिज हो भने तपाईँको AI is something that is very useful. अहिलेको समयमा चाहिँ we should be adapting to the technology कि होइन। जति समय पछाडि अहिले तपाईँ 5-10 वर्ष पहिलाको नेपाल र अहिले हेर्नुहुन्छ भने there lot of tech savvy people होइन। AI is also it's something that is enabling us to make it easier for our daily life कि चाहे त्यो अफिसियल वर्क होस्, चाहे त्यो टेक्नोलोजीमा एउटा केही डिजाइन गर्ने कुरा होस्। त्यसले गर्दाखेरि चाहिँ as a company as also we're adapting a lot of technologies. AI is one of them for certain area of development. त्यो चाहिँ हामीले गरेर हुन्छौँ। गर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ it's something that is inevitable, we should adapt it. अनि त्यसलाई चाहिँ त्यही अनुसारले चाहिँ हामीले एज अ कन्ट्री पनि त्यसलाई त्यो अनुसारले पोलिसी नीति बनाएर अगाडि लानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यदि आजको दिनमा जो विद्यालयमा पढिराख्नु भएको छ वा जो चाहिँ +2 सम्मकै अध्ययनमै रहनु भएको जो युवा युवती अथवा विद्यार्थीको कुरा गरौँ न, उहाँहरूलाई चाहिँ यहाँको सुझाव चाहिँ के छ, कसरी?
हजुर, उहाँहरूलाई चाहिँ मेरो सुझाव चाहिँ के छ भन्दाखेरि don't stress. अहिले चाहिँ मैले अहिलेको जेनेरेसनमा देखेको चाहिँ सानै उमेरदेखि चाहिँ they take a lot of stress होइन। It's okay sometime तपाईँलाई if it doesn't happen, तपाईँले चाहे जस्तो भइरहेको छैन भने पनि it's okay, take your time होइन, because you too young to stress about things that भोलि के हुन्छ भनेर उ गर्नलाई take one step at a time. अनि त्यसपछि पेसेन्स एन्ड पर्सिभरेन्स राख्नुहोस्, सधैँ आफूमा धैर्यता राख्नुहोस्। I know जब तपाईँ यङ हुनुहुन्छ त्यो धैर्यता राख्ने क्षमता पनि कम हुन्छ कि, because हामी पनि त त्यो एउटा फेजमा गएर आएको हो नि त। So we can understand, we can feel उहाँहरूलाई कस्तो फिल हुन्छ भनेर। त्यही भएर चाहिँ मेरो चाहिँ सजेसन जहिले पनि के हुन्छ कि धैर्यता राख्नुहोस्, पेसेन्स एन्ड पर्सिभरेन्स राख्नुहोस्, बिस्तारै take one step at a time and I am sure you will reach where you want to be. And it's okay, तपाईँलाई कहिलेकाहीँ लाइफमा क्ल्यारिटी छैन भने पनि it's okay,
अब हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। अन्त्यमा चाहिँ यहाँले अहिलेसम्मको यहाँको जुन काम गरिराख्नु भएको छ त्यसको अनुभवको आधारमा पनि, जसले विभिन्न त्यो अन्तर सरकारी समन्वयको सम्बन्ध सरकारीसँग पनि होला अथवा अन्य सङ्घ संस्थाहरूसँग पनि लगातार त्यो संवादमा समन्वयमा रहिराखेको व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ कसरी लिइराख्नु भएको छ त्यो हाम्रो सरकारी संयन्त्रसँगको सम्बन्धको अनुभवको विषय वा अन्य सङ्घ संस्थाहरूसँगको सम्बन्धको र समन्वयको विषय चाहिँ के छ अन्तिममा?
हजुर हजुर, मैले चाहिँ त्यसलाई समग्रमा एकदम सकारात्मक रूपमा हेर्छु। त्यसैले गर्दा पनि आज हामी यहाँ छौँ, होइन? उहाँहरूसँगको समन्वय राम्रो, पोजिटिभ, सकारात्मक भएर नै हामीलाई काम गरेर आजसम्म यहाँ आएर काम गर्न सजिलो भइरहेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ I know there are certain things that needs to be improve, होइन, as a part of process, होइन? त्यसलाई कतिपय ठाउँमा हामीले केही कुराहरू फास्ट गर्न सकिने पनि हुनसक्छ, त्यस्ता कुराहरू सुधार गर्न सकिन्छ। Apart from that, government as a system, stakeholders जोसँग पनि हामी आबद्ध भएर काम गरिरहेको छौँ, मलाई चाहिँ मेरो एक्सपिरियन्स चाहिँ पोजिटिभ नै छ भन्छु म चाहिँ। हजुर,
जस्तो हाम्रो जब जब सरकारको कुरा आउँछ यो अलि बढी प्रक्रियागत भयो, परिणाममुखी भएन भन्ने खालको गुनासो पनि बेला बेला अर्को वैदेशिक लगानीप्रति अलि ल्याउन चाहि पनि राखेको, आवश्यक पनि भइराखेको, तर त्यसप्रति चाहिँ फेरि समाज र सरकारी संयन्त्रकै व्यक्तिहरूको धारणा चाहिँ अलि बढी असहिष्णुतातर्फ उन्मुख भइराखेको भन्ने गुनासो त्यो आइराखेको हुन्छ कि यसमा चाहिँ अन्तिम बताइदिनु।
हो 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 हो। सो यसमा चाहिँ मैले के भन्न चाहन्छु भने, अब मैले अघि तपाईँलाई भने, हाम्रो चाहिँ विकास भइरहेको देश हो कि डेभलपिङ कन्ट्री हो। हामीले धेरै कुरा चाहिँ कतिपय हामीले अरू कन्ट्रीहरूबाट हेरेर अब्जर्भ गरेर लर्न गर्नुपर्ने हुन्छ कि learning process is time taking जहिले पनि, होइन? चाहे त्यो नीति नियम बनाउने कुरा होस्, चाहे त्यो तपाईँको पोलिसिज बनाउने कुरा होस्, होइन? हरेक कुरा गर्दाखेरि चाहिँ तपाईँको अब आफूले कहिले पनि गरेको छैन भने त्यो नयाँ कुरा हो त्यसको लागि। त्यो बनाउन नै अब यो मैले यो बनाइसकेपछि यसको के हुन्छ त, यसको ब्याकफायर के हुन्छ, यसको पोजिटिभ साइड के हुन्छ, सबै कुराहरूलाई त एनालाइसिस गर्नु पर्यो। त्यो गरेर बनाउनु पर्दाखेरि चाहिँ it's time taking of course. अहिले तपाईँले नीति नियमकै कुरा गर्दाखेरि, एफडिआईको कुरा गर्दाखेरि मैले यो कुरा पनि भन्न चाहेँ, नेपालमा धेरै इच्छुक कम्पनीहरू हुनुहुन्छ जो चाहिँ एफडिआईको थ्रुबाट आउन चाहनुहुन्छ। हामीले चाहिँ हाम्रो काम भनेको के हो भन्दाखेरि as a country, as a representative जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा फेभरेबल पोलिसी बनाइदिने हो कि उहाँहरूले आएर हामीलाई बिजनेस, आफूले बिजनेस गरे पनि हाम्रो सोसाइटीमा कस्तो इम्प्याक्ट पार्नु भएको छ त, त्यो कुरा पनि म्याटर गर्छ। Are they just doing a business or are they doing a impactful business? What are they doing to our society, होइन? If a company is creating a thousands of job, त्यो कम्पनीलाई एफडिआई फेभरेबल मान्ने कि नमान्ने, होइन? त्यस्ता खालको फेभरेबल पोलिसीहरू, नीतिहरू बन्नु पऱ्यो ताकि अरू पनि कम्पनीहरू आउँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ सजिलो होस्, अलिकता सहजता क्रिएट गर्नुपर्ने चाहिँ अफकोर्स म देख्छु। अनि त्यो बाहेक चाहिँ हामी आफूसँग पोलिसी छैन, हामीलाई बनाउन गाह्रो भइरहेछ भने पनि स्टेक होल्डरसँग मिलेर बसेर सल्लाह गरेर हामीले त्यो पोलिसिसहरूमा पनि काम गर्न सक्छौँ कि अरू कन्ट्रीको हेरेर पनि हामीले त्यसलाई फलो गर्न सक्छौँ। हुन त अरू कन्ट्रीको पुरै कपी गर्नै मिल्छ भन्ने पनि हुँदैन, भौगोलिक आधारले धेरै कुराहरूले गर्दाखेरि एकदमै सुइटेबल नहोला, तर हामीले कतिपय कुरा अरूको हेरेर आफ्नो देशलाई मिल्ने गरी कस्टमाइज गरेर पोलिसी बनाउन सकिन्छ नि त। त्यो कुरामा चाहिँ हामीले I think focus गर्नुपर्छ जस्तो लाग्छ as a country.
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. Thank you.
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।